लाने मान सम्मान हो, पहिले काम पछि कुरा, आजको दिव्य ज्ञान। अभियान र सुनिश्चिततालाई कसरी अगाडि बढाइएको थियो र प्रगति कसरी कहाँसम्म पुगेर हामी यहाँसम्म आउन सफल भएका हौँ, सबै कुरा गर्दै र त्यसपछि हामी यो जिल्लालाई पूर्ण खोप जिल्ला सुनिश्चितता तथा दिगोपना घोषणा कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यो प्रतिवेदन प्रस्तुतिपछि धन्यवाद।
उत्तरी अक्षांशदेखि 28 डिग्री 39 मिनट दक्षिणी अक्षांश र 81 डिग्री 3 मिनट पर्दछ। विक्रम सम्वत 1914मा भारतमा भएको सिपाही विद्रोहको समस्या समाधान गर्न तत्कालीन प्रधानमन्त्री पछाडि विभिन्न जनश्रुति, धार्मिक र पौराणिक आख्यानहरू रहेका पाइन्छन्। तीमध्ये केही यस प्रकार रहेका छन्। राम्रा मोटा गाटा बलिया हुने हुँदा यो ठाउँलाई बलिभद्र भनिएकोमा पछि अपभ्रंश भई बिहा गर्ने तथा गर्भवती हुने सङ्ख्या पनि उल्लेखिरहेको छ। मातृ मृत्यु, मृत्यु जन्म, नवशिशु मृत्यु चुनौतीको रूपमा
त्यो पैसा चाहिँ 400 मात्रै छ के हैन। मेरुदण्ड नेपाल सरकारले स्वयंसेविकाहरूलाई एउटा मेरुदण्ड खम्बा भनेको छ, त्यो खम्बा अनुसार एकदम
परिरहेको छ। यस जिल्लामा युवा पिँढीमा लागु पदार्थको दुर्व्यसन पिँढी बढ्दो क्रममा रहेको छ। बर्दिया जिल्ला राजनैतिक र प्रशासनिक हिसाबले 8 स्थानीय तह, 2 सङ्घीय निर्वाचन क्षेत्र, 4 प्रदेश निर्वाचन क्षेत्र, सेवा प्रदान स्वास्थ्यको सेवा प्रदान गर्ने हिसाबले तथा बर्दिया जिल्लामा 30वटा स्वास्थ्य चौकी, 22वटा आधारभूत स्वास्थ्य केन्द्र, 3वटा सवारी स्वास्थ्य केन्द्र, 230वटा खोप क्लिनिक, 192वटा दिगो विकास लक्ष्यको 3 नम्बरमा स्वास्थ्य र सुखी जीवन
अगाडि बढाउन गएका छौँ। यो घोषणा भइसकेको छ। यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो महत्त्वपूर्ण विचारहरू प्रस्तुत गरिदिन हुनका लागि हामी आदरणीय व्यक्तित्वहरूलाई मञ्चमा आमन्त्रण।
ल, हार्दिक बधाई छ ल यस कार्यक्रममा।
गाउँपालिका आधारभूत स्वास्थ्य केन्द्र बगहीपुर।
हार्दिक बधाई।
महिला स्वयंसेविका दिदीबहिनीहरूले समाजलाई थेगेर बसिदिनु भएको थियो। त्यो वास्तवमा यो अभियानका सँगसँगै मुलुकको लोकतान्त्रिक आन्दोलनमा यो परिवर्तनमा पनि तपाईँहरूको धेरै ठुलो भूमिका छ, धेरै ठुलो साथ र सहयोग छ। त्यो अनुसारले हामीले तपाईँहरूका दुःख पीर बर्खालाई यत्रो सङ्घीय प्रणालीमा गइसकेको मुलुक, गणतन्त्रमा गइसकेको, यत्रो तीन तहका सरकारहरू बनिसकेर पनि हामीले तपाईँका समस्याहरूलाई सम्बोधन गर्न सकेको छैन राज्यले। हामी राज्यका प्रतिनिधिका नाताले तपाईँहरूका प्रतिनिधि पात्रका रूपमा हामी कोही सङ्घीय संसदमा छौँ, कोही प्रदेश सांसदमा छौँ, कोही स्थानीय सरकारमा छौँ। आज रावल बहिनीले जुन कुरा उद्घोषण गर्नुभयो त्यसले हामीलाई पनि, हाम्रो ब्रह्मचक्षुलाई पनि घचघच्याएको छ। वास्तवमा महिला स्वयंसेवीका दिदीबहिनीहरूको दुःख, बाल शिक्षिकाहरूको दुःख, तपाईँ सँगसँगै गाउँघरमा बस्नुभएको बाल शिक्षाका दिदीबहिनीहरूको दुःख देख्दाखेरि तपाईँहरूले गरेको त्याग, तपाईँहरूले गरेको तपस्या, तपाईँहरूले गरेको बलिदान, तपाईँहरूले गरेको समर्पणलाई हेर्दाखेरि वास्तवमा प्रेरणा लिनु पर्ने र राज्यले त्यसलाई सम्बोधन गर्नुपर्ने छ। यो कुरामा हाम्रो ध्यान गएको छ। यसलाई ठाउँमा उठाउने सबभन्दा टच छुने कुरा त के भने यो 60 वर्ष र 68 वर्षको बिचको जुन कुरा उठाउनुभयो त्यो कुरा मलाई वास्तवमा त्यो मलाई छोएको छ। त्यो कुराले त्यो कुरा म तपाईँको यो समस्यालाई संसदमा पनि उठाउने प्रतिबद्धता दिदीबहिनीलाई व्यक्त गर्न चाहन्छु।
लाने मान सम्मान हो, पहिले काम पछि कुरा, आजको दिव्य ज्ञान।